सबैमा नारायण नमो नमः। हजुरलाई स्वागत छ फेरि नयाँ यस श्रृङ्खलामा। हामी सनातन धर्मका केही पक्षहरूलाई उजागर गर्न भनेर यहाँ बसेका छौँ। जो जनमानसमा अहिलेको समाजमा सनातन धर्मप्रतिको जो वितृष्णा हो, जो युवावर्गमा उठेका प्रश्नहरू, प्रश्न चिन्हहरूलाई नै सम्बोधन गर्न भनेर यहाँ बसेका हौँ। त विगतको भिडियोमा मैले बताएको थिएँ कि धर्मले जोड्दछ, धर्मले जोड्दछ, रक्षा गर्दछ। धर्ममा भन्दा राजनीतिमा धेरै हिंसाहरू आफ्नो स्वार्थका लागि, आफ्नो पदरक्षाका लागि, स्वार्थपूर्तिका लागि जति राजनैतिक हिंसाहरू भए त्यति धर्मले नगरेको हुनसक्छ। यदि गर्यो भने त्यो स्वार्थवश हो, धर्मको उद्देश्य, धर्मको लक्ष्य त्यो होइन भन्ने आशय थियो। हर कोहीले नै यो कुरो त बताइ नै राख्नुहुन्छ, धर्मले जोड्दछ। कसरी जोड्दछ भन्दा धर्म शब्दको अर्थ नै हुन्छ धारणा, धारणा धर्म, धारण गर्नु। वस्तुको जो वस्तुत्व हो त्यो वस्तुत्वलाई सुरक्षित राख्ने जो शक्ति हो त्यसैलाई धर्म भनिन्छ। त्यसो हुनाले धर्मले त जोड्ने नै काम गर्दछ, फुटाउने काम गर्दैन। धारणा धर्म। तर समाजमा त यस्तो देखिँदैन। जो इसाई धर्म, इस्लाम धर्म, हिन्दू धर्म आदि इत्यादि, यसमा जो कुटाकुटको स्थिति छ, मारामारको स्थिति सृजना भइरहेछ, एकअर्कालाई आक्षेप गर्ने, भन्ने, गाली गर्ने, यो स्थिति हुँदाहुँदै कसरी मान्न सकिन्छ धर्मले हिंसालाई बढावा दिँदैन, धर्मले हिंसा गर्दैन, धर्मले जोड्दछ समाजलाई, कसरी भन्न सकिन्छ? यो त प्रष्ट छँदैछ। अझ सूक्ष्म हिन्दू धर्मभित्रै हामीहरूले प्रवेश गरेर हेर्ने हो भने विभिन्न पन्थ, विभिन्न सम्प्रदायभित्र, विभिन्न मार्गभित्र पानी बराबरको स्थिति छ। एकअर्काप्रति द्वेष भाव, द्वेषारोपण गर्ने, एकअर्काको निन्दा गर्ने यो भाव छ। त यस्तो स्थिति, समाजको यो स्थिति हुँदाहुँदै कसरी हामीहरूले मान्नु कि धर्मले जोड्दछ? यो हर कोहीलाई प्रश्न उठ्न सक्छ। हरेक व्यक्तिले जसले समाजलाई बुझेको छ, जो समाजमा भिजेको छ, जसलाई धर्म सम्बन्धी केही ज्ञान छ भने उसको मनमा स्वाभाविक यी प्रश्नहरू उठ्न सक्छन्। यी कुनै अस्वाभाविक प्रश्न होइनन्, स्वाभाविक प्रश्न हुन्। त हजुरहरूका मनमा पनि यो प्रश्न उठेको हुन सक्छ, उठ्न सक्छ। मैले पहिले नै भनिसकेको छु कि धर्म शब्द भनेको एउटा निरुपपद शब्द हो। यसमा कुनै पनि उपपद जोडियो भने धर्मको जुन वास्तविक स्वरूप हो त्योदेखि हामी टाढा पुग्नेछौँ। यसमा कुनै विशेषण नलगाउँ, निरुपपद शब्द हो। मैले त्यतिखेर पनि भने दुई प्रकारको धर्म, सामान्य धर्म यो विश्वका लागि एकै हुन्छ। कुनै महजब, कुनै सम्प्रदाय, कुनै पन्थ यिनीहरूले मना गर्न सक्दैनन्। जो मनु महाराजले 10वटा धर्मका लक्षण प्रतिपादन गर्नुभएको छ त्यो सबैका लागि हो। यो शाश्वत सत्य हो। यही नै हो सनातन धर्मको सनातनता भनेको के हो भन्दा यही हो, 10वटा लक्षण। यो कहिल्यै परिवर्तन हुन सक्दैनन्, समयअनुसार यी कहिल्यै परिवर्तन हुँदैनन्। तर विशेष धर्म जो हुन्छ, प्रक्रिया जो हो, त्यो सनातन तत्त्वलाई जो आत्माका, जो सनातन धर्मका सामान्य 10वटा लक्षण त यो जीवको स्वरूपै हो। यसबाट यो आत्माको स्वरूपै मान्न सकिन्छ, अलग गर्न सकिँदैन, सबैले स्वीकार्दछन्। र जो प्रक्रिया हो विशेष धर्म भनेको प्रक्रियामा आएर अलिकति भेद हुन्छ, अलग अलग हुन्छ। र त्यहाँ आएर अलिकति वैमनस्य मान्छेमा, समूहमा, पन्थमा, सम्प्रदायमा देखिन्छ। तब हामी पाश्चात्य जो संस्कृति भनौँ, इसाई, इस्लाम र हिन्दूमा हामीहरूले सनातन जे भनौँ, यसमा हामीहरूले विचार गर्दाखेरि उनीहरूको जो दर्शन हो, बाइबल भनौँ, कुरान भनौँ, उनीहरूले ईश्वरलाई निमित्त कारण मान्दछन्। निमित्त कारण ईश्वरले यो जगतलाई बनाइदियो, फ्याँकिदियो आकाशमा, ऊ माथि आकाश अझ माथि अलग्गै स्थानमा आसमानमा उनीहरूको परमात्मा बसेको छ, ऊ फर्केर आउँदैन। उनीहरूको ईश्वर जुन नामले पुकारे पनि त्यहाँ बसेको छ र उनीहरू त्यहाँ पुग्ने हो, ऊ यो जगतमा आउँदैन। यो इस्लाम र इसाई दुवैले मान्दछन्। उनीहरूको धर्मशास्त्रमा ग्रन्थमा ईश्वर जगतको निमित्त कारण हो। हाम्रो सनातन जो हिन्दू दर्शन हो, सनातन वैदिक दर्शनमा ईश्वर जगतको अभिन्न निमित्तोपादन कारण हो। भगवानले यो जगत बनाएर जसरी व्यक्तिले सामग्री उत्पादन गर्छ फ्याक्ट्रीमा र बजारमा बेच्न पठाउँदछ, त्यस्तो होइन। उत्पादन गरेर बनाएर फ्याँकिदिएको होइन, बेच्न पठाएको होइन। हाम्रो वेदान्त दर्शनले भगवान नै जगतका रूपमा परिणत अभिन्न निमित्तोपादन कारणका रूपमा स्वीकार गर्दछ हाम्रो दर्शनले, हाम्रो सनातन दर्शनले, वैदिक दर्शन वेदान्त दर्शनले। त्यस हुनाले हामीहरूले भगवानलाई प्राप्त गर्नका लागि कहीँ बाहिर जानु परेन, जगतका कण कणमा भगवान हुनुहुन्छ। जसरी जुन तरिकाले पनि हामीहरूले भगवानलाई प्राप्त गर्न सक्दछौँ। यो त हाम्रो यो संस्कार संस्कृति हेर्दा हामीहरूले जान्न सकिन्छ। यहाँ जनै लाउने पनि सनातनी हो, जनै नलाउने पनि सनातनी। षोडशोपचारले भगवानको आराधना गर्ने पनि सनातनी, ध्यान लगाएर हृदयमै भगवानको चिन्तन गर्ने, मनन गर्ने, मानसिक पूजा गर्ने पनि सनातनी, मूर्ति पूजा गर्ने पनि सनातनी, मूर्ति पूजा नगर्ने पनि यहीभित्र सनातनभित्रै नै पर्दछन्। यो यति छुट छ। किन छुट भएको भन्दा यहाँ जगतका हर कण कणमा ईश्वरको वास छ। अभिन्न निमित्तोपादन कारण हाम्रो दर्शनले स्वीकार गर्दछ। त्यही भएर हाम्रो सनातन दर्शनमा, पूर्वी वेदान्त दर्शनमा विचारको स्वतन्त्रता छ। कुनै पनि दृष्टिकोणबाट त्यो तत्त्वलाई चिन्तनबाट, मननबाट त्यो तत्त्वलाई साक्षात्कार गर्न सकिन्छ, यो हामीहरूलाई छुट छ। तर आचारमा हाम्रो स्वतन्त्रता छैन। आचारमा एकदम कडाइ छ, कडा छ। किन भन्दा आचार प्रथम हो धर्म, आचार नै पहिलो धर्म हो। जीवनमा सदाचारै भएन भने हाम्रो विचार पनि राम्रो हुँदैन। त्यस हुनाले पहिलो सदाचार, सदाचारी व्यक्तिले नै त्यो तत्त्वलाई प्राप्त गर्न सक्छ। त सदाचारमा, आचरणमा हामीहरूलाई छुट छैन। विचारमा स्वतन्त्रता छ। जसले जसरी आफ्नो मतिअनुसार मतलाई निर्माण गर्न सक्छ, देखाउन सक्छ, समाजलाई ज्ञान दिन सक्छ। तर पाश्चात्य दर्शनमा हेर्दा, बाइबलमा हेर्दा, कुरानमा हेर्दा त्यहाँ के देखिन्छ भन्दा त्यहाँ विचारमा छुट छैन, आचारमा छुट छ। जे गर्दा पनि भयो, हत्या गर्दा पनि भयो, हिंसा गर्दा पनि भयो, तर यति हो उसले बाइबललाई छोड्नु हुँदैन, कुरानलाई छोड्नु हुँदैन। यति फरक छ। उहाँ आचारको स्वतन्त्रता छ, विचारमा स्वतन्त्रता छैन। कुरान विपरीत, बाइबल विपरीत कसैले आफ्नो धारणा राख्ने हो भने त्यसको रातारात हत्या भएका छन् र हुने पनि छन्। इतिहास साक्षी छ तत्त दर्शनका। तर हाम्रो सनातन धर्ममा त्यस्तो छैन, विचारको स्वतन्त्रता छ। त सबै धर्मको उद्देश्य त मनुष्यलाई सुखी बनाउनु हो, त्यो शान्ति, त्यो आनन्द प्राप्त गराउनु हो। त्यो प्रक्रिया कुन श्रेष्ठ छ त्यसलाई अनुभव गर्ने हो भने जान्न सकिन्छ कि जो शान्ति अनुभव गर्नुपर्ने हो, जो सुख हामीहरूले प्राप्त गर्नुपर्ने हो, त्यो दर्शनमा अपुरो छ। त्यही भएर त ठुला ठुला आचार्यहरूले यस भारतवर्षबाट गएर त्यत्रो परिवर्तन गर्नुभएको छ। आज सारा पाश्चात्य मुलुक हाम्रो सनातन वेदका अगाडि झुकेको छ, यसलाई अपनाउने क्रम जारी छ। यो त हामीहरूले प्रत्यक्ष देखेका छौँ। अब कोही कोही आफ्नो स्वार्थपूर्तिका लागि त्यसैलाई नै त्यही नै सही हो भनेर लागि पर्छन् भने उनीहरूको आफ्नो केही स्वार्थ लुकेको हुनसक्छ, एउटा राजनीतिक स्वार्थ हुनसक्छ, विश्वमा प्रभुत्व कायम गर्ने त्यो पनि योजना हुनसक्छ। त्यो उनीहरूको विषय हो जो लागि परेका छन्। तर जसले सुखलाई चाहन्छन्, जसले आनन्दलाई चाहेका छन्, त्यस्ता पाश्चात्य मुलुकका ती समाजका ती व्यक्तिहरू पनि त छन् जुन सनातन धर्ममा झुकिरहेका छन्। किन भन्दा उनीहरूले बुझे, जो बौद्धिक वर्ग हो, बौद्धिक वर्गले त मानिरहेको छ। हाम्रा तमाम शास्त्रहरू अनुसन्धानका विषय भएर बसेका छन्, अनुसन्धान गरिरहेका छन् र त्यो तत्त्व त्यसमा भएको विज्ञानलाई उजागर गर्ने गरिरहेका छन् र क्रममै छन्, उजागर गर्ने क्रममा छन्। यो हामीहरूले देखिरहेका छौँ, उनीहरूले बताइ पनि रहेका छन्। त हामीहरूले जब यो सबै विषयवस्तुलाई हेर्दछौँ, सनातन धर्मलाई हेर्दछौँ र पाश्चात्य यी इसाई र इस्लामलाई हेर्दछौँ भने त्यहाँ के देख्दछौँ भन्दा यी हाम्रा शास्त्र जो बने, जो ऋषिहरूले जो बताउनु भयो, जो वेद हो, के त्यो वेद एउटा भारतवर्षका लागि मात्र हो के हिन्दूका लागि मात्र हो वेद? वेदको उपदेश ए भारत, नेपाल, यो बृहत जो भारतवर्ष हो, त्यो बृहत भारतवर्षका लागि मात्र यो शास्त्रका उपदेशहरू हुन् अथवा सम्पूर्ण मानव जातिका लागि? यो विचार गर्दा प्रष्ट थाहा हुन्छ, यो वेद भनेको यो हिन्दूहरूको मात्र होइन, बृहत भारतवर्षको होइन, यो विश्व ब्रह्माण्डको। मनुस्मृति हजुरहरूले हेर्नुभएको छ। मनुस्मृतिमा मनु महाराजले एतद् देश प्रसूतस्य सकाशाद अग्रजन्मन सोम सोम चरित्रम शिक्षेरन् पृथिव्याम सर्वमानवाः भनेर मनुस्मृति त मनुष्य मात्रका लागि, त भारतवर्षका होइन, पृथ्वीभरि, पृथ्वीको जुनसुकै कुनामा बसेका मानव किन नहुन् ती सबैका लागि यो सन्देश हो। मनुस्मृतिको सन्देश बृहत भारतवर्षका लागि मात्र होइन, नेपालका लागि मात्र होइन, हिन्दूका लागि मात्र होइन, यो मानव जातिका लागि हो। मानव त मानव, सबै त मानव छन् पृथ्वीभरि, त ती सबैका लागि हो। त एक समय यस्तो थियो, एउटै शास्त्रले सारा विश्वलाई, एउटै वेदले सारा विश्वलाई ज्ञानको प्रकाश छरेको थियो। उनीहरू टाढिँदै गए, उनीहरूको प्रक्रियामा फरकपन आयो। जो सनातन धर्ममा भगवत प्राप्ति, त्यो शान्तिलाई, त्यो आनन्दलाई अनुभव गर्ने जो साधनाका क्रमहरू नौवटा सिँढी नवधा भक्तिका रूपले भक्तिशास्त्रमा बताइएको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, यो नौवटा साधनाका जो क्रमहरू हुन्, यो अहिले पनि सनातन धर्ममा, यो वैदिक सम्प्रदायहरूमा, यो हिन्दूमा यो नौवटा प्रक्रिया अवलम्बन गरेको देखिन्छ। कुनै पनि भगवानको आराधना गर्दा सबै प्रक्रिया हुन्छ। तर पाश्चात्य दर्शनमा जब हामी हेर्दछौँ, यसमा एउटा एउटा मात्र देखिन्छ। यिनीहरू पनि धेरै टाढाका होइनन्, यहीँबाट वेदकै एउटा कुनै यी उपासना शास्त्रबाट कुनै एउटा प्रक्रियालाई लिएर अगाडि बढेको देखिन्छ। जस्तै इसाईलाई हेऱ्यौँ भने त्यहाँ प्रार्थना प्रधान हुन्छ। अब जो उपासना शास्त्रमा भएको जो नवधा भक्ति हो, नौवटामा वन्दनम भन्ने एउटा जो पक्ष हो, एउटा जो प्रक्रिया हो, त्यो एउटा प्रक्रियालाई लिएर गए। त्यो वन्दना नै, त्यो प्रार्थना नै प्रेयर हो इसाईमा गएर। र यता इस्लाममा हेर्दा त्यहाँ नमाज प्रमुख देखिन्छ। जो त्रिसन्ध्या वन्दन हामी गर्छौँ भने उनीहरू 5 चोटि नमाज पढ्ने, नमन गर्ने, ढोग्ने यो प्रक्रिया देखिन्छ। त्यहाँ नमस्कार प्रधान छ। त यिनीहरू सनातन धर्मको एउटा एउटा पक्षलाई लिएर यी पल्लवित भएका हुन्, चलेका हुन्। त यो सनातन संस्कृति, वैदिक संस्कृति भनेको समुद्र हो, जहाँ सारा नदी, खोलाहरू, झरनाहरू जम्मा भएर बनेको हो। यो सनातन संस्कृतिभन्दा बाहिर वास्तवमा कुनै दर्शन छँदै छैन, जानै सक्दैन हाम्रा शास्त्रभन्दा बाहिर। अब उनीहरूले यहीँबाट लिए र जसले जन्म दियो, जहाँबाट उनीहरूको उत्पत्ति भयो, उनीहरूले आफ्ना मातापितालाई, आफ्नो मुहानलाई, आफ्नो जो आधार हो त्यसलाई बिर्सिन्छन् भने त ती अब नराम्रा सन्तान भए। त्यो हुन त मानवै हुन्, हाम्रै हुन्, सनातन धर्मकै एउटा एउटा पक्षलाई लिएर। अब कालक्रमले टाढा पुगे, टाढा पुगेपछि उनीहरू प्रक्रियामा धेरै भेद आयो, कुसंस्कारहरू बढेर गए, संस्कृति जो त्यति विकसित हुन पाएन, त्यहाँ सिद्धान्त मात्र भयो, त्यही पनि एकोहोरो सिद्धान्त, त्यहाँदेखि अलग विचार कसैले राख्नै सकेनन्, त्यहाँ परिमार्जन भएन, अन्य ग्रन्थहरू बनेनन्, एउटा एउटा ग्रन्थ त छन्, त्यहाँ अन्यको विचार, त्यहाँ तर्क तर्क नै भएन, उनीहरूका शास्त्रमाथि तर्क गर्ने अर्को व्यक्ति नै भएन। कसैले गर्न खोज्यो भने त्यसलाई परिष्कृत गर्न खोज्यो भने मारियो। त यो प्रत्यक्ष छँदैछ। त हाम्रा धर्मशास्त्रहरू हेर्नु, धर्मग्रन्थहरू हेर्नु, कति छन्, एउटा एउटा नाम मात्र लिएर सकिँदैन। यो हो विचारमा स्वतन्त्रता, यो सनातन धर्ममा छ। सनातन धर्म त्यसैले महान छ। यदि मूलमा उनीहरूले पनि गएर बुझ्ने हो र हामीहरूले पनि बुझ्ने हो भने यो वैमनस्य गर्ने कारणै छैन। सनातन धर्मले त कहिले हिंसा भावना उनीहरूलाई निन्दा गर्ने ठाउँ पनि छैन, गर्दैनन् पनि। किन भन्दा सनातनीहरूले बुझेका छन्। फेरि कोही कोही किन आक्रामक भए, किन यो वैमनस्य हिंसा हुने खालका यस्ता वक्तव्यहरू किन आउँछन् भन्दा त्यो त उनीहरूले आरम्भ गरे। उनीहरूले होच्याएर हाम्रा आस्थामाथि खेलवाड गरेर हाम्रा देवी देवतालाई शैतान भनेर सम्बोधन गर्दाखेरि यता हामीबाट पनि त्यस्ता वक्तव्यहरू सनातन धर्मका जो कर्णधारहरू हुनुहुन्छ उहाँहरूले त्यस्ता वक्तव्य दिनु स्वाभाविक देखिन्छ। तर आरम्भ कहिले पनि हिन्दू धर्मले गरेको छैन, त्यो इतिहास साक्षी छ। त्यो वैमनस्य झगडाको आरम्भ कहिले पनि सनातन धर्मलाई जसले बुझेको छ उसले गर्न सक्दैन। यदि गर्छ भने उसलाई सम्झाउने, सम्झाउँदैन, सम्झाउँदा पनि सम्झिँदैन भने उसलाई पनि आफ्ना बारेमा, आफ्नो धर्मको बारेमा, उसको धर्मको बारेमा पनि शिक्षा दिन आवश्यक छ। त्यो वैमनस्यलाई हटाउनु पर्दछ। त्यो कालाक्रमले एक दिन त्यो समय आउला। अब आउनु भित्र आउँदा अब हिन्दू सनातन धर्मभित्र विभिन्न पन्थहरू छन्, विभिन्न सम्प्रदायहरू छन्, मत मतान्तरहरू छन्, यहाँ पनि वैमनस्य छ। त यसलाई कसरी मेटाउने, यो पनि एउटा प्रश्न हो। हर कोहीमा उठ्न सक्छ। हिन्दू सनातन धर्मभित्र यत्रो वैमनस्य किन? सम्प्रदाय भेद, पन्थ भेद, विचार भेद, प्रक्रियामा भेद, सिद्धान्तमा भेद, त यी तमाम कुराहरू छन् जसले समाजलाई एकदम कटु बनाइरहेछ। बडा समाजमा एउटा धमिलोपन उत्पन्न भइरहेछ यसले गर्दाखेरि। त हामीहरूले सिद्धान्तमा जब हेर्दछौँ सबै आफ्ना आफ्ना पक्षबाट वेदलाई नै आधार बनाएर, अब हामी सबैलाई थाहा छ वेद भनेको कल्पतरु, निगम कल्पतरु गलितम फलम, वेद भनेको कल्पवृक्ष हो। कल्पवृक्षका फेदमा बसेर जसले जस्तो कल्पना गरो, जस्तो चाहना गरो, उसले त्यस्तै फल पायो। त वेदका फेदमा गएर शङ्कराचार्यले भन्नुभयो, हे वेद पुरुष, मलाई अद्वैत चाहियो, अद्वैत दर्शन चाहियो। त वेदले दिनुभयो अद्वैत, लैजाऊ अद्वैत। उहाँले अद्वैत प्रतिपादन गर्नुभयो। रामानुजाचार्य जानुभयो, वेदरूपी कल्पवृक्षका फेदमा गएर भन्नुभयो, ए वेद महापुरुष, मलाई विशिष्टाद्वैत चाहियो। वेदले दिनुभयो, लैजाऊ। निम्बार्काचार्य जानुभयो, उहाँले भन्नुभयो मलाई द्वैताद्वैत चाहियो। अर्का आचार्य जानुभयो, शुद्धाद्वैत माग्नुभयो, ल लैजाऊ। यी सबै वेदबाट मिल्यो। किन? वेद कल्पतरु हो, निगम कल्पतरु, यी सबै वैदिक हुन्। त यहाँ भेद कहाँ आएर हुन्छ? सिद्धान्तमा मतमा मती अनुसारका मतहरू हुन्छन्, मतमा भेद त सबैले देख्दछन्। सिद्धान्तमा मतभेद, आत्मा भने पनि, परमात्मा भने पनि, ब्रह्म भने पनि यसमा कुनै भेद छैन। सिद्धान्तको जो मतभेद हो तीनवटा दृष्टिकोणबाट हुन्छ, आफ्नो मत र उसको मत। मेरो मतमा के विशेषता छ र उसको मतमा के विशेषता छ, यो त शास्त्रार्थको विषय हो, त्यो विशेषतालाई लिएर। र हामी यो भुल्दछौँ कि मत सामान्य कहाँ छ, दुईटा मत कहाँ गएर मिल्दछ, दुईटा मतमा समानता चाहिँ के के कुरामा छ। जब हामी यो दृष्टिकोणलाई भुल्दछौँ तब हाम्रो मनमा अशान्ति हुन्छ, वैमनस्य हुन्छ। मत सामान्य पनि हामीहरूले विचार गर्नुपर्दछ, दुईटा मतमा के के कुरामा समानता छ, सामान्य छ, त्यो पक्षलाई हामीहरूले हेर्नुपर्दछ। यो विषयलाई अध्ययन गरिएन भने ठुलो वैमनस्य हुन्छ यस सनातन धर्मभित्र नै। त दुवैले ईश्वरलाई मान्दछन्, सबै मतमा, वैदिक मतहरूमा सबैले ईश्वरलाई मान्दछन्, सदाचार मान्दछन्, सबैले वेदलाई मान्दछन्, आफ्नो आफ्नो जो पूर्वीय संस्कृति हो, जो संस्कार हो, त्यसमा दृढता छ, सबैमा दृढ भावना छ, उच्च भावना छ। त यो पनि त समानता हो। यो समानतालाई हेरिँदैन, बस पुरै भेदलाई हेरिन्छ अनि विभाजन भएर अनि एकले अर्कालाई निन्दा गर्ने।
मत सामान्य कहाँ छ त्यो हेर्दैनन्, कहाँ भेद छ त्यही मात्र हेर्दछन्। त्यो सामान्यतिर दृष्टिको भने त्यो भेदको दृष्टिकोण कम भइहाल्छ नि, त्यो जुन हृदयमा जुन द्वेष हो त्यो कम हुन्छ। र एउटा यस्तो स्थान आउँदछ जहाँ गएर सबै मिल्दछन्, सबै मत एक हुन्छ एउटा स्थानमा गएर। त्यो पनि त दृष्टिकोणमा राख्नुपर्दछ। दार्शनिकहरूले, ज्ञानीहरूले मत सामान्यलाई विचार गर्नु, कहाँ कहाँ मिल्दछ, के केमा विरोध छ, त्यो विरोध किन भयो, के कारणले भयो, त्यहाँ तटस्थ भएर पहिले मनन गर्ने, चिन्तन गर्ने, के सही हो भनेर विचार गर्ने। जो समानता छ त्यो त समान छँदैछ, जो विरोध हो त्यो विरोधलाई पनि किन भयो, के कारणले भयो, त्यो राम्ररी बुझ्न आवश्यक छ। मत सामान्यलाई जब हामी भुल्दछौँ भने अनि द्वेष बढेर जान्छ। त्यही सनातन धर्मभित्र पनि विभिन्न पन्थहरू छन्, विभिन्न सम्प्रदायहरू छन्, जसले राम्ररी मत नबुझिकन, जो मत सामान्य जो छ त्यसलाई नबुझिकन एकअर्काप्रति द्वेषारोपण गर्दछन्। त्यो दृष्टिकोण हट्नुपर्दछ। सबै आफ्ना आफ्ना मतमा स्थिर हुने, एक अर्काको सम्मान गर्ने। किन भन्दा सबैले यही नै एकै कुरा त भनेका छन्, जो बुद्धि हो, जो इन्द्रिय हो, जो मन हो, जब यो आत्मा यो बुद्धि इन्द्रिय मनमा बाँधिन्छ भने त्यो संसारी जीव हुन्छ। जब यो मन बुद्धि इन्द्रियबाट अलग हुन्छ, मन बुद्धि र इन्द्रियको बन्धनबाट मुक्त हुन्छ, तब यसले परमात्मालाई प्राप्त गर्दछ। यो त सबैले मान्दछन्, यो मत सामान्य भयो सबैको दृष्टिमा। त मुक्त भइसकेपछि त्यो भगवानका छेउमा नित्य जीव भएर बस्छ या भगवानमै लीन हुन्छ, यो त अलग कुरो हो। त्यसमा किन लडाइँ गर्ने? त्यसमा लडाइँ गर्ने कुरो, त्यसमा मतभेद गर्ने कुरो छैन। जो मत सामान्य छ, मन बुद्धि र इन्द्रियमा बाँधिउन्जेल यो जीवात्माको उन्नति हुँदैन, यो दुःखबाट मुक्त हुन सक्दैन। जब यो मन बुद्धि र इन्द्रियबाट मुक्त हुन्छ, यी तिनटाको बन्धनबाट मुक्त हुन्छ, तब मात्र यो जीव दुःखबाट मुक्त हुन्छ। यो त सबै दर्शनले मानेकै छन्, सबै सम्प्रदायहरूमा यसलाई स्वीकार गरेका छन्। यो मत सामान्य हो। त भन्नुको तात्पर्य, जब हाम्रो दृष्टि मत सामान्यतिर जान्छ, के के कुरामा मिलेको छ त्यतातिर हाम्रो दृष्टिकोण गयो भने यो मतभेद हराएर जान्छ। महाभारतमा एउटा जो शान्ति पर्व 47 अध्यायमा जो वेदव्यासले वन्दना गर्नुभएको छ, त्यो वन्दना म हजुरहरूलाई सुनाउँछु। यम पृथक धर्मचरण पृथक धर्म फलैषिणः पृथक धर्मै समर्चन्ति तस्मै धर्मात्मने नमः भनेर यसरी भगवानलाई वन्दना गर्नुभएको छ। पृथक यम पृथक धर्मचरण, पृथक पृथक धर्महरूको आचरण गर्नेहरू जति पनि जीवहरू छन् अलग अलग, पृथक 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 धर्म फलैषिणा, अनि उनीहरूको फलको इच्छा पनि अलग अलग नै हुन्छ। सबैले एउटै फल चाहन्छन् भन्ने होइन, फलप्राप्ति पनि अलग अलग नै हुन्छ, फलको इच्छा पनि अलग अलग हुन्छ। पृथक धर्मै समर्चन्ति, र फलअनुसार आराधनाको जो क्रम हो त्यो पनि अलग अलग हुन्छ। पृथक धर्मै समर्चन्ति, पृथक पृथक अनेक प्रकारले पृथक पृथक आचरणद्वारा जो साधन गर्ने, धर्म गर्ने त्यस्ता सर्वधर्म स्वरूप जो भगवान हुनुहुन्छ तस्मै धर्मात्मने नमः, त्यस्ता सर्वधर्म स्वरूप भगवानलाई नमन छ भनेर वेदव्यासले महाभारतको शान्ति पर्व अन्तर्गत 47औं श्लोकमा यो बताउनु भएको छ। गीतामा भगवानले पनि प्रष्ट गरी भन्नुभएको छ, यप्यन्य देवता भक्तः भनेर अन्य देवताहरूको जसले आराधना गर्छ त्यसले पनि अविधिपूर्वक मेरै आराधना गर्दछ भनेर, जहाँ विधि पुगेको छैन अविधिपूर्वक भए पनि मेरै आराधना गर्दछ भनेर बताउनु भएको छ। त्यस हुनाले जो पाँचवटा जो सनातन वैदिक धर्मभित्र पञ्चदेव उपासना जो पद्धति हो, वैष्णव, शाक्त, सौर्य, यी सबैमा द्वेषभाव, एकले अर्कालाई निन्दा गर्ने होइन। अहिलेको यो परिस्थितिमा निन्दा नगरिकन एकले अर्कालाई सम्मान गरेर वास्तविक धर्मको रहस्यलाई बुझेर यदि हामीहरूले व्यवहार गऱ्यौँ भने, समाजमा बस्यौँ भने वास्तवमै यो समाज धर्ममय हुन्छ, यो राष्ट्र धर्ममय हुन्छ, विश्व धर्ममय हुन्छ। वास्तविक धर्मको तत्त्व चाहिँ हामीहरूले भुल्नु हुँदैन। त यो सनातन धर्म भनेको यो विश्वको संस्कृति हो, यो महासागर हो, समुद्र हो।
यी जति पनि जैनहरू भए, बौद्धहरू भए, यो गुरु गोविन्द साहबहरू भए, सिखहरू सबै यी सनातन धर्मका एक एक पक्षलाई लिएर पल्लवित भएका हुन्। यी जो इसाईहरू भन्, जो इस्लामहरू छन्, यी पनि यहाँबाट अलगका होइनन्। यदि समग्र तटस्थ भएर सनातन धर्मको गहिराईमा पुगेर विचार गर्ने हो भने यी सबै एकै ठाउँबाट, एउटै वेदबाट, सनातन संस्कृतिबाटै उत्पन्न भएका हुन्। तर कालक्रमले टाढा टाढा गएर यिनीहरूको प्रक्रियामा भेद भएको हो। सबैको चाहना एकै हो, धर्मको उद्देश्य सबैको एउटै छ, सबै एउटा ठाउँमा गएर त एकत्रित हुन्छन् नै, यसमा कुनै दुई मत छैन। त्यो दृष्टिकोण जो समानता छ, मत सामान्य जहाँ छ, त्यसमा हाम्रो दृष्टिकोण गयो भने हाम्रो हृदयको वैमनस्यता हट्छ जस्तो लाग्दछ। हजुरहरूले यो सुनेर विचार गरेर मनन गरेर प्रतिक्रिया दिनुहोला। हजुरहरू सबैलाई धन्यवाद सुनिदिनु भएकोमा। जय श्रीमन्नारायण।